यो शरीर चाहिँ मेरो लागि आजबाट मरिसक्यो हो। यो शरीर चाहिँ म सेवाको लागि मात्र हो, मेरो लागि म मरिसक्या हो, म व्यक्ति छैन, म एउटा समाजको लागि हुँ।
छैन।
त्यही भएर राधिकाको दासीत्वभन्दा अरू केही पनि छैन मेरो अस्तित्व। मेरो कुनै पनि व्यक्तिले दुःख पाएको देख्यो भने ऊ त्यो ठाउँमा बसेर सोध्छ क्या पहिला आफूलाई, अनि मात्र त्यो महसुस भएपछि मात्र सेवाभाव जाग्दछ, नत्र भने कोही मान्छेले देखावटी रूपमा गरेर हुनेवाला छैन यो। विनयजङ बस्नेत उहाँसँग जब पहिलो कार्यक्रममा भेट भयो त्यतिखेर उहाँले बोल्दाखेरि मेरो आँखाबाट आँसु झरेको थियो कि। हजुर, म तिनवटा भाषामा, अङ्ग्रेजी, हिन्दी र नेपाली भाषामा प्रवचन गर्छु र जति जे गर्छु ती सन्तानको लागि गर्छु।
मलाई जसले जे भने पनि, जसले जसरी भने पनि, ए बेवारिसीको काम गर्ने, गनाउने काम गर्ने, यो फोहोरी काम गर्ने, यो पागल काम गर्ने मान्छे हेत्तेरी भनेर भनिरहने एउटा तब्का छ समाजमा।
अझै
कतिजनाको छोरा हुँदो रहेछ उहाँ, घरिघरि सोध्छु कि म।
अहिलेसम्म लगभग 27 पुगिसक्यो।
227 अब पर्सि
227 जनाको त उहाँ सन्तान अहिले भइसक्यो भने अझै कतिजना हुनुहुँदो रहेछ त। त्यो कर्म कति सुन्दर कर्म गर्दै हुनुहुन्छ।
छन्, धेरै छन्।
वस्त्र धारण गरेर हिँड्दा कतिले भन्नुहुन्छ कि नानी उमेरमै लोग्ने मरेछ तिम्रो त भन्नुहुन्छ कतिले, अथवा कतिले दिमाग खुस्केकै हो भनी भन्नुहुन्छ होइन। अनि कतिले चाहिँ यो के मानसिक सेवा, मानसिक रोगीको सेवा गर्नु, आफै मानसिक रोगी हो पनि भन्नुहुन्छ कि। तर भन्दै गर्दाखेरि उहाँमा त्यति नै ज्ञान थियो, त्यही भएर त्यति बोल्नु।
एकदम।
मानव जातको सेवा गरिरहनु भएकी राधिका दासी दुईजना मसँग कुराकानीका लागि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
दुवैजनाको पाटो एउटै छ, जस्तो दुवै सामाजिक सेवामा। सर्वप्रथम म विनयजीसँग कुराकानी गर्न चाहन्छु, यो भेटलाई कसरी हेर्नुहुन्छ? किनकि तपाईँहरू दुईजनाको काम पनि मिल्छ, अनि यो भेटलाई चाहिँ कसरी लिइरहनु भएको छ?
हो नि, एकदम मेरो भाग्यको कुरा भन्छु म, होइन। एउटा समय आउन समय लाग्छ भने जस्तो उहाँहरूको काम जसरी प्रदेश नम्बर 1 मा राधिका दासी उहाँले चाहिँ यसरी गरिरहनु भएको छ भन्ने कुरा मैले धेरैतिर सुन्थेँ, होइन, अरू अरूले भन्नुहुन्थ्यो। र उहाँले विगत 6-7 वर्षदेखि नै एक्लै व्यक्तिगत रूपमा जसरी अहिले हामीले गरेर आएको छौँ यता काठमाडौँमा, होइन, उहाँले एक्लै गरिरहनु भएको छ भन्दाखेरि एउटा साहसी महिला, होइन, त्यो पनि फेरि उहाँले बोलेका प्रवचनहरू र त्यो बेग्लै प्रकारको त्यो एउटा स्पिरिचुअलहरू, त्यो कहिले एकपटक उहाँसँग उहाँको दर्शन पाइएला। यो चाहिँ सेकेन्ड टाइम हो है हाम्रो भेट। एकपटक एउटा सम्मानको कार्यक्रममा हामीले रिपोर्टर्स क्लबमा भेटेका थियौँ। अनि त्यसपछि त्यो बेलामा पनि एउटा हामी भनौँ न एउटा व्यवहारिक र बेसहाराको सेवा गरिरहेको आफ्नै तरिकाले म र उहाँले विगत धेरै लामो समयदेखि यही के अरे त्यो प्रदेश नम्बर 1 मा रहेर बेसहारा व्यवहारिसीहरूको लागि काम गर्दै आउनुभएको उहाँ, होइन। अनि यसरी पनि हामीले काम गर्न भनौँ न भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। एउटै काम हो बेसहारा व्यवहारिसीकै लागि, होइन। अहिले प्रदेश नम्बर 1 मा उहाँहरूले जति पनि सडकमा देखिएका मान्छेहरू छन्, कोही नभएका, आफन्त नभएका, बा नभएकाको बुवा पनि उहाँ हो, आमा नभएकाको आमा पनि उहाँ हो। प्रशासन स्थानीय सबैको सपोर्टमा उहाँले एउटा आँटिलो काम गरेर, साहसिक काम गरेर एउटा त्यो ठाउँसम्म चाहिँ एउटा चाहिँ भनौँ न सामाजिक काम गर्नुभएको छ। उहाँ जस्तो व्यक्तिलाई आज यसरी यो ठाउँमा भेटिरहन पाउँदाखेरि झन् मलाई त एकदम हौसला बढाएको छ, होइन। मैले पनि यो भनौँ न 227वटा व्यवहारिक लास पर्सि अब हामीले यहीँबाट 224वटा चाहिँ हामीले लासहरू चाहिँ गर्दैछौँ। त्यसको लागि पनि हामीले उहाँले मलाई ऊर्जा दिनुभएको छ। र हुन्छ नि उहाँ जस्तो व्यक्तिलाई भेट्न पाउँदाखेरि अझ पनि मैले अझ के के गर्न बाँकी छ, अझ पनि मैले धेरै गर्न सक्छु। त्यो एउटा बेग्लै प्रकारको शक्ति क्या, त्यो मोबाइललाई चार्ज गर्ने बेलामा ब्याट्री चार्ज हुन्छ नि, यो सेकेन्ड भेट हो हाम्रो, होइन। दोस्रो पटकको भेटमा उहाँको अनुहार देख्ने बित्तिकै, परबाट देख्ने बित्तिकै कता कता आस्था श्रद्धा मनदेखि नै त्यो हुन्छ नि उहाँको के भन्ने हो त्यो मलाई चाहिँ आफूले आफूलाई एकदम कृतज्ञ र एकदम भाग्यमानी सम्झेको छु।
बाआमा घरका लागि लागिरहनु भएको छ र तपाईँको जुन विभिन्न हामीले सामाजिक सञ्जालमा देख्छौँ, तपाईँले सुनिरहेका छौँ, तपाईँलाई भेट्दा सामाजिक काम सबै एकै ठाउँ, अहिले दुईजना एक ठाउँ देख्नु भएको छ जसरी लाग्नुहुन्छ। राधिकाजी, के छ प्रदेश नम्बर 1मा र समग्र माया घरको अवस्था कस्तो छ अहिले?
मायाघर नेपाल चाहिँ अहिलेको अवस्था भन्नुपर्दा त्यहाँ अहिले चाहिँ 47 जना आश्रित हुनुहुन्छ। 47 जना आश्रितमा 17 जना चाहिँ मानसिक रोगी नै हुनुहुन्छ। अनि मानसिक रोगी कोही पनि एउटा राम्रो व्यक्तित्व भनौँ न, घरबाट मानसिक सन्तुलन गुमाएर यदि ऊ सडकमा पुग्छ भने त्यहाँ चाहिँ अनेक किसिमको प्रयोग हुँदो रहेछ कि। विशेष गरी महिला, आज महिला चाहिँ अहिले लगभग हामीले सडकबाट गर्भवती महिला हामीले 6 जनालाई माया घरमा ल्याएर गर्भवती भएका छन् त्यहाँ प्रदेश नम्बर 1 मा।
प्रदेश नम्बर 1बाट मात्रै, त्यो पनि बढी जिल्ला, बढी जस्तो कुन जिल्लामा छ त्यो?
बढी जस्तो चाहिँ मोरङ, सुनसरी, झापा विशेष गरी, अलि पहाडी र हिमाली मुलुक, हिमाली भेगभन्दा पनि तराई भेगमा चाहिँ अलिकति बढी विशेष छ। अनि ती महिलाहरू चाहिँ सडकमै प्रयोग भएर, ती कसले प्रयोग गर्यो भन्ने थाहा छैन।
अनि मानसिक सन्तुलन गुमाइसकेपछि चाहिँ अब यसले भोलि केही बोल्दिनँ भन्ने पनि हुँदो रहेछ। अनि सुरुवात चाहिँ कसरी भयो यो माया घरलाई हामीले सुरुवात कसरी गर्न लाग्यौँ भन्दाखेरि एकपटक म चाहिँ अब अलिकति म महिला भएपछि अलिकति महिलाहरूलाई थोरै सपोर्ट गर्दै विभिन्न सङ्घ संस्थाहरूमा काम गर्थेँ, आबद्ध थिएँ। अनि प्रवचनको माध्यमबाट समाज चाहिँ परिवर्तन हुनुपर्छ भनेर लागेको मान्छे परिवर्तन गर्दै जाने भन्दै जाँदा एकपटक सडकमा एकजना महिला रुँदै गरेको भेटेँ कि प्रहरी कार्यालय ठिक्क अगाडि। अनि नानी के भयो तिमीलाई भनेर अब रुँदै गरेको देख्न सकिँदैन। अनि त्यो गएर सोद्धाखेरि 2 वर्ष अगाडि विवाह भयो। अब विवाह हुँदा मैले अन्तर्जातीय विवाह गरेँ, म क्षेत्रीय कुलमा जन्मेको, मैले चाहिँ विक जातसँग मैले विवाह भयो। अब मैले प्रेम विवाह गरेँ, प्रेम विवाह गरिसकेपछि मेरो माइती पक्षले चाहिँ मेरो काजक्रियै गरिदिए, त मरिस् मेरो लागि आज। अब म आएँ, अब 2 वर्षपछि चाहिँ मलाई मेरो श्रीमानले त पुरानी भइस्, अब त जा, म अर्को बिहे गर्छु र छोडिदियो। म रिपोर्ट गरेर भनेर पुलिस थानामा आउँदा मलाई साक्षी चाहिन्छ, मेरो नागरिकता चाहिन्छ, मेरा परिवारका मान्छे चाहिन्छन्, तर मेरो आज साथमा कोही पनि छैन, म अब कहाँ जाने, मेरो लागि कहाँ छ त न्याय खोज्ने ठाउँ भनेर भन्दाखेरि यति धेरै सङ्घ संस्था भएको यो नेपाल, त्यस्तो व्यक्तिको लागि एउटा पनि संस्था रहेनछ कि ती जाने ठाउँ भनेको चाहिँ कहीँ पनि रहन्छ। अहिले सरकारले एउटा नीति राखेको छ सेफ हाउस भन्ने, जहाँ चाहिँ रेप भएको केसलाई चाहिँ 24 घन्टा राखेको रहेछ। तर त्यस्तो व्यक्तिको लागि हामीले कुन सङ्घ संस्थाको ढोका घचघच्याउन गएन होला, तर एउटा पनि पाएनौँ। अनि महिला त यसरी पो दुर्व्यवहारमा पर्दा रहेछन्, यस्तालाई चाहिँ कसले गर्ने त भन्ने मनमा सोच आयो। अनि ती नानीलाई मैले लिएर आफैले लिएर आएँ। अब म नाम चाहिँ बताउन चाहन्न। अहिले ती नानी आफू सिप सिकेर सक्षम भएर चाहिँ यही काठमाडौँमा छिन् कि यहीँ अहिले केही गरेर खाँदैछिन्।
सिप हजुरहरूले नै सिकाउनु भयो
हजुर, मैले त्यो चाहिँ व्यक्तिगत रूपमा पहिला सुरुवातमा गरेको हो। तर पछि त्यसपछि हामीले चाहिँ इटहरीका महिलाहरूलाई चाहिँ एउटा प्रवचनमा मैले यस्ता व्यक्तिहरूको लागि चाहिँ आज आवश्यकता छ भनेर जब भन्दाखेरि त्यहाँका महिलाहरू लाग्नुभयो र हामी गरौँ, हजुर अगाडि बढिसो, हामी पनि छौँ साथमा भनेर हामीले एउटा 21 जनाको टिम तयार भएर यो माया घरको सुरुवात चाहिँ हामीले त्यहाँबाट गऱ्यौँ।
भनेको महिलाहरूबाट मात्रै सञ्चालित हो या अहिले पुरुष पनि
अहिले चाहिँ महिलाहरूबाट मात्रै सञ्चालित, जम्मा 21 जना महिलाहरू हुनुहुन्छ। आमाको माया हुनुपर्छ त्यहाँ भनेर आमाहरूले नै सुरुवात गरेका हौँ हामीले।
र माया घरमा
हजुर, त्यही भएर माया घर नाम हामीले सुरुवात गऱ्यौँ र त्यो सुरुवात त गऱ्यौँ पुराणबाट, मैले आफै पुराणबाट सङ्कलित रकमबाट हामीले सुरुवात गऱ्यौँ। त्यतिखेर स्थानीयवासीले केही जग्गा दानमा दिनुभयो र केही हामीले थपेर अहिले पनि मैले लगभग पुराण भनेको रकम चाहिँ मैले त्यही माया घरमा नै।
तीनवटा भाषामा भन्नुहुन्छ,
हजुर, म 3वटा भाषामा, अङ्ग्रेजी, हिन्दी र नेपाली भाषामा प्रवचन गर्छु र जति जे गर्छु ती सन्तानको लागि गर्छु र समाज परिवर्तन पनि हुनुपर्छ प्रवचनको माध्यमबाट भनेर दुई पक्षबाट लागेको छ। यो चाहिँ अब निरन्तर अगाडि त धेरै वर्ष अगाडिदेखि लाग्यो, तर माया घर सुरुवात चाहिँ हाम्रो भएको 2 वर्ष भयो। तर 2 वर्षको कार्यकालमा अहिलेसम्म हामीले लगभग 150 जनालाई चाहिँ उद्धार गरिसकेछौँ। 150 जनालाई उद्धार गरिसक्दा 85 जनाले चाहिँ त्यहाँ आएर मानसिक रोगी ठिक भएर आफ्नो घर भनेर, ठेगाना भनेर उहाँहरूको घरसम्म पुनर्स्थापना पनि गऱ्यौँ।
पुनर्स्थापित भए।
3 जनाको लगभग विवाह गऱ्यौँ भने त्यहीँ आएर मृत्युवरण गर्नुभएका 9 जना हुनुहुन्छ। ती 9 जनामा चाहिँ जब मैले यहाँ हाम्रो विनयजङ बस्नेत उहाँसँग जब पहिलो कार्यक्रममा भेट भयो, त्यतिखेर उहाँले बोल्दाखेरि मेरो आँखाबाट आँसु झरेको थियो कि यस्तो पीडा भयो कि वास्तविक जसले वास्तविकता त्यो महसुस गर्छ नि, त्यो मान्छेले मात्रै यस्तो कर्म गर्न सक्छ क्या। त्यो भित्र जब भिज्छ नि, कुनै पनि व्यक्तिले दुःख पाएको देख्यो भने ऊ त्यो ठाउँमा बसेर सोध्छ क्या पहिला आफूलाई, अनि मात्र त्यो महसुस भएपछि मात्रै सेवाभाव जाग्दछ। नत्र भने कोही मान्छेले देखावटी रूपमा गरेर हुनेवाला छैन। यो भित्र हृदयबाट जाग्नुपर्ने कुरा हो क्या सेवाभाव भनेको।
त्यसका लागि आफैसँग केही घटना घट्नुपर्छ वा तपाईँहरू जस्तोलाई हेरेर पनि जाग्न सक्छ,
आफैसँग घटना घटेर पनि गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यो मात्रै नभएर पनि कसैले चाहिँ अब त्यो माथिबाट लिएर पनि आएको पनि हुनसक्छ, तैँले चाहिँ यो कर्म गर भनेर पठाएको पनि हुनसक्छ र त्यसरी पनि हामी लागेका छौँ, अब गर्दैछौँ। अहिले चाहिँ अब माया घर एउटा साँच्चै नै सबैको मायाको घर भएको छ र अहिले हाम्रो जुन एउटा सहकार्य जुन अहिले भनिसो हजुरले, बाआमा घर माया घर भने जस्तै एउटै त हो हाम्रो हजुर
अथवा विनयजीको नारा छ सामाजिक कार्य काम सबै एक
सामाजिक
सामाजिक कार्य एउटै कर्म
ठाउँ।
काम सबैको ठाउँ।
सबै एकै ठाउँ। अनि यो पनि त्यसमा पनि जुन अहिले व्यवहारिक लासको जुन उहाँले गर्नुभएको छ, यो त झन् मलाई लाग्छ अझ धेरै पुण्यको कर्म। कतिजनाको छोरा हुनुहुँदो रहेछ उहाँ, घरिघरि सोध्छु कि म
अहिलेसम्म लगभग 27 पुगिसक्यो।
227। अब पर्सि
227 जनाको त उहाँ सन्तान अहिले भइसक्यो भने अझै कतिजना हुनुहुँदो रहेछ त। त्यो कर्म कति सुन्दर कर्म गर्दै हुनुहुन्छ।
छन्, धेरै छ।
उहाँको त्यो पशुपतिमा त्यो सद्गत गरिरहेको कुनै भिडियो क्लिपहरू हेर्नु भएको छ हजुर?
मैले हेरेको छु।
कस्तो लाग्छ?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले आफैले पनि अब माया घरमा कतिजना त्यस्तै गरिरहँदाखेरि भोलि मेरो अवस्था पनि यही हो, मैले पनि मर्नुपर्छ, हर व्यक्तिले मर्नुपर्छ र मरण चाहिँ जन्मिने प्रक्रिया सबैको एउटै हो, तर मरण अलग हुन्छ।
गरिरहनु भएको छ।
त्यो मरण चाहिँ सुन्दर होस्, जीवन त्यसैको लागि हो कि यो बाँकी जीवनलाई हामीले त्यसरी नै जुन कर्म हामी गर्दैछौँ मरण चाहिँ त्यही हिसाबको हुन्छ। र ती जो व्यवहारिसै भएर मर्ने पनि भाग्यमानी रहेछन्, जो आज विनयजङ बस्नेतज्यूको जस्तो व्यक्तिलाई त पनि पशुपतिनाथको मन्दिरमा जो आज राष्ट्रका पिता भनेर हामी मान्छौँ, त्यस्ता राष्ट्रपिताका स्थानमा हामी देवका पनि देव महादेवको ठाउँमा लगेर चाहिँ त्यो दागबत्ती दिन चाहिँ उहाँहरूको मुक्ति गरिदिने काम गर्दै हुनुहुन्छ। त्यो यति सुन्दर कर्म गर्नुभएको छ।
मेरा दर्शकहरूलाई व्यङ्ग्य हुनसक्छ त्यो हेरिरहँदा अथवा पहिलोचोटि विनयजीलाई को काम सुनिरहँदा म जस्तै एकजना पागल भेटियो भन्ने लागेन?
त्यो चाहिँ धेरैले भन्छन् पनि, यो चाहिँ एकदम हजुरले एकदम हृदयको कुरा भनिसो। यो सेतो वस्त्र लगाएर हिँड्दाखेरि चाहिँ मैले आफूले आफूलाई के सम्झेको नि, यो शरीर चाहिँ मेरो लागि आजबाट मरिसक्यो हो, यो शरीर चाहिँ म सेवाको लागि मात्र हो, मेरो लागि म मरिसक्या हो। त्यही भएर मैले राधिका दासी, म व्यक्ति छैन, म एउटा समाजको लागि हुँ।
म व्यक्ति छैन।
त्यही भएर राधिकाको दासीत्वभन्दा अरू केही पनि छैन मेरो अस्तित्व। मेरो के छ र भगवान्की एउटी दासी हुँ, नाम पनि छैन, थर पनि छैन, के पनि छैन। मेरो कुल गोत्र भनेकै केवल एउटा म एउटा दासी हुँ र म एउटा सेवा गर्छु। यो जीवन चाहिँ यो सेतो वस्त्र धारण गरेर हिँड्दा कतिले भन्नुहुन्छ कि नानी उमेरमै लोग्ने मरेछ तिम्रो त भन्नुहुन्छ कतिले, अथवा कतिले दिमाग खुस्केकै हो भनी भन्नुहुन्छ होइन। अनि कतिले चाहिँ यो के मानसिक सेवा, मानसिक रोगीको सेवा गर्नु, आफै मानसिक रोगी हो पनि भन्नुहुन्छ कि। तर भन्दै गर्दाखेरि उहाँमा त्यति नै ज्ञान थियो, त्यही भएर त्यति बोल्नु, उहाँमा त्यति नै ज्ञान थियो।
दास एकदम एकदम जसले जसरी
कहिले घोच्दैन ती शब्दहरूले, वा सुरुवातमा घोच्थ्यो
त्यस्ता शब्दहरूले होइन, त्यस्ता शब्दहरूले घुस्ने मान्छेले सेवा गर्नै सक्दैन।
झन् ऊर्जा मिल्छ,
हजुर, त्यो सेवा गर्न सक्दैन, हृदयबाट सेवा गर्न सक्दैन। त्यसले त हामीलाई अझ धेरै, अझ धेरै कतिजनालाई गर्न, अझ धेरै कतिजनाको सेवा गर्न सक्ने चाहिँ एउटा क्यापेसिटी छ भन्ने अनुभव हुन्छ। यदि उहाँमा र हामीमा त्यति पनि भिन्नता भएन भने के फरक रहेर हामी दुईमा।
वा सामाजिक काम गरिरहेका छौँ, हामी एउटा उदाहरणीय मान्छे बन्न चाहन्छौँ वा आफ्नो जीवन समाजका लागि, समाजमा कोही नभएका व्यवहारिकका लागि वा दुःखमा परेकाहरूका लागि बिताइरहेका छौँ भन्ने त्यो उदाहरण कसरी होला र?
हजुर।
विनयजी, खुसीको खबर छ, दुईजनासँगै तपाईँ छिट्टै प्रदेश एकमा जाँदै हुनुहुन्छ, के छ त्यसका लागि के सोच्नु भएको छ र अबको सहकार्य के कस्तो हुन्छ, केही छ?
जान्छ होइन। सहकार्य त थियो, जहिले पनि म उहाँसँग एउटा सल्लाह लिन्थेँ, उहाँको काम देखेर नै कतिपय चिजहरू सिक्न सकिन्छ होइन। अब त्यसरी कसरी गर्ने होला, अब अझ अझ राम्रो गर्नु छ, अझ धेरै गर्नु छ। जसरी प्रदेश नम्बर 1 मा उहाँले गरिरहनु भएको छ होइन, एउटा सिस्टमेटिकली भनौँ न, एउटा बेग्लै भिजन छ क्या उहाँको। त्यो चाहिँ नि मलाई जहिले पनि एउटा अनुसरण गर्न मन लागिरहने। अब पर्सि त्यहाँ पनि भनौँ न व्यवहारिकहरू छन्, यसको सद्गतको लागि पनि हामी जाने भन्ने कुरा छ, हामी त्यहाँ जान्छौँ। र अब भएभरका त्यो प्रदेश नम्बर 1 मा हुने जति पनि मेरो त नेपाल अधिराज्यभरि नै व्यवहारिक लासको सद्गतको लागि भनेर नेपाल सरकारले जुन जिम्मेवारी दिएको छ, मलाई अब 1 नम्बर प्रदेशमा चाहिँ अलिक सजिलो भएको छ। त्यहाँ भनौँ न मायामा एउटा स्थापित होइन, पहिल्यै पहिल्यै भन्नुभएको थियो हामी सँगै सहकार्य गरौँ, अब के गरी गर्ने कसरी गर्ने भन्नुहुन्थ्यो होइन।
एउटा स्थापित भइसकेको संस्था समूह
र मलाई त्यो बेलामा पनि हो मैले गरिरहेको काम जुन बेला उहाँसँग भेट भएको थियो, रिपोर्टर्स क्लबमा एउटा सानो सम्मानको कार्यक्रम थियो, त्यहाँ उहाँले पनि बोल्नुभयो, मैले पनि थोरै बोलेँ। र उहाँको धेरै अरू त्यो प्रवचनहरू म एकदम फ्यान उहाँको होइन, त्यो एकदम सुन्थेँ। भेट्ने इच्छा मनमा लागेको कुरो पुग्छ, भगवान्ले पुऱ्यायो, त्यो बेलामा भेट भयो। र भेट हुँदाखेरि पनि मलाई के लागेको थियो भनेदेखि अब चाहिँ नि एउटा भनौँ न अब एउटा सहकार्य चाहिँ नि मैले अब चाहिँ नि कसरी गर्ने होइन, उहाँसँग चाहिँ नि एउटा यो बेसहारा व्यवहारिकको लागि उहाँले गरिरहनु भएको कामको लागि अब हामीले चाहिँ एउटा सँगै साथमा सहकारी हुन पाएदेखि भन्ने खालको कुरो उहाँले बोल्दै गर्दाखेरि त्यो बेलामा पनि होइन, यो सेकेन्ड टाइम हाम्रो चाहिँ एउटा दोस्रो पटकको भेट भए तापनि मलाई पहिलोपटकको भेटबाट नै मैले जीवनमा मलाई पनि अघि तपाईँले भन्नुभएको जस्तो पागल त होइन यो होइन। मैले आजदेखि त्यो बेलामा के सोचेको थिएँ भनेदेखि उहाँले राधिका दासी भनेर भन्नुभयो भने किन होला त, पूज्या मान्छेले त्यत्तिकै राखेको त होइन नि भनेर।
नामको पछाडि दासी छ।
अनि मैले त्यो बेलादेखि नै मैले मेरो नाम पनि आज चाहिँ मैले सबै मिडियाबाटै भन्न चाहन्छु होइन, लेख्न त कतै कतै लेख्छु, म चाहिँ नि विनय बस्नेत व्यवहारिसी क्या, मेरो चाहिँ दासी भने जस्तै म चाहिँ मेरो नामै व्यवहारिसी राख्न चाहन्छु अब चाहिँ नि, किनकि एउटा व्यवहारिसीकै काम गर्ने मान्छे हो होइन।
ए ए ए
त्यो भएर चाहिँ विनय बस्नेत, विनयजङ बस्नेत व्यवहारिसी होइन। र मैले त्यो बेला मलाई के लागेको थियो भनेदेखि उहाँले बोल्दै गर्दाखेरि उहाँले जुन मेरो बारेमा मैले गरेको कामको बारेमा उहाँले बोलिदिनु भयो, जुन आस्था राखेको मान्छेले यति गर्व लाग्यो, मुटु यति छाती गर्वले फुल्यो होइन। मलाई मनदेखि के आयो भनेदेखि मलाई जसले जे भने पनि, जसले जसरी भने पनि, ए बेवारिसीको काम गर्ने, गनाउने काम गर्ने, यो फोहोरी काम गर्ने, यो पागल काम गर्ने मान्छे हेत्तेरी भनेर भनिरहने एउटा तब्का छ समाजमा, छ होइन।
अझै छ
तर ए ठिक छ यार, हिजोको त्यो थिइस्, आज यो भइस्, अझ गर भनेर भन्नेहरू पनि हुनुहुन्छ उहाँ जस्ता व्यक्तिहरू होइन। र उहाँकोले चाहिँ जुन त्यो बेलामा मेरो बारेमा र मेरो कर्मको बारेमा भनिरहँदाखेरि मलाई मनदेखि नै मैले मेरो स्वर्गीय बुवा आमा, मेरा आफन्त इष्टमित्र सबैलाई पितृ परमेश्वर म महादेव मान्छु होइन, सोमबार व्रत बस्छु, सबैलाई सम्झेर चाहिँ के गर्यो भने मैले विनय, मेरो आत्माले के भन्यो, तैँले गरेको काम साँच्चीकै नराम्रो काम होइन रहेछ, तैँले गरेको जुन एउटा चाहिँ कर्म छ, जसले जेसुकै भने पनि तैँले गरेको कर्म साँच्चीकै ठुलो कर्म गरेको रहेछस्, राम्रो काम गरेको रहेछस्, अरूले भन्नेले जे भने पनि आज राधिका दासीले तेरो लागि यति शब्दहरू बोलिदिनु भएको छ। त्यो उहाँलाई कसैले सिकाएर भनेको होइन, उहाँले मनदेखि भन्नुभएको हो। आज संसारले मानेको मान्छे, धेरैजना बेसहारा बेवारिसी, धेरै त्यस्ता अनाथहरूको सहारा बन्न सफल हुनुभएको उहाँले, र महिला भइकन पनि होइन, आज उहाँले चाहिँ मेरो बारेमा त्यति भन्नुहुँदाखेरि तैँले गरेको काम साँच्चीकै एकदम एकदम ठिक छ विनय, त जुन बाटोमा छस् ठिक बाटोमा छस् भनेर मलाई लाग्यो त्यो बेलामा। त्यसपछिबाट सहकार्य गर्ने र कसरी गर्न सकिन्छ सल्लाह सुझावहरू मैले बिचमा फोन पनि गर्नुभएको थियो उहाँले है, म यसरी नभनिकन आउनु पऱ्यो भन्नुभयो, त्यसले पनि मलाई ऊर्जा दियो। र आज फेरि पनि यो एउटा समयले, यो एउटा माहौलले अथवा भगवान्ले अथवा भनौँ न समयले यसरी भेट गराएको छ र सँगै सहकार्य, सामाजिक काम सबै एकै ठाउँ भनेर सहकार्य गर्ने वातावरण बनिएको छ होइन। उहाँको आशीर्वाद सधैँभरि लिइरहन्छु म। उहाँलाई देख्ने बित्तिकै उहाँको चरण स्पर्श गर्न पाए पनि त्यो बेग्लै प्रकारको त्यो मनमा भएका त्यो कता दाब धक्कप धप्पा सब्बा लगाएका त्यो हुन्छ नि विकार सबै उडेर जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि, त्यो भएर खुसी लाग्छ।
त्यो विकारहरू केही छन् भने। आदरणीय दर्शकवृन्द, यो भिडियो आफैमा एउटा ऐतिहासिक बन्नेछ, किनकि कुनै पनि व्यक्तिको नाममा केही जोडिने या केही घट्ने, केही जोडिने राम्रा काम या नराम्रा कामले हुन्छ र विनयजङ बस्नेतले आफै घोषित गर्नुभएको छ। विनयजङ बस्नेत बेवारिसे, मैले नाममा यो टाइटल राख्छु भनेर। राधिका दासीजी हुनुहुन्छ, कतिको सहज छ र अब यो के नेपालभरि फैलिन्छ वा प्रदेश एकमै मात्रै केन्द्रित रहेर काम गर्नुहुन्छ?
सहज त खाना पकाउन पनि हुँदैन होइन, सहज भन्ने त खाना पकाउनलाई पनि 2-2.5 घन्टा टाइम लगाएर पकाएर खानुपर्छ। त यति सामाजिक काम त पनि यति धेरैको मन जितेर सबैलाई समेटेर लिएर जानलाई त सहज त त्यति हुँदैन पनि, तर त्यसमै मजा लिएर काम गर्न चाहिँ बडा आनन्द आउँछ।
त्यसको अर्थ, त्यो प्रश्नको अर्थ चुनौती कस्ता छन् भन्ने पनि हो।
चुनौतीमै काम गर्न चाहिँ रमाइलो हुँदो रहेछ कि। एउटा सानो पहाड जब चढिन्छ नि अनि बल्ल थाहा हुन्छ कि त्योभन्दा उच्च अरू पनि पहाड छन् भन्ने कुरा। त्यसपछि चढ्दै गएपछि थाहा हुँदो रहेछ अझ अर्को पनि पहाड छ भन्ने। जति उचाइमा पुग्यो हजुरले विचार गरिसेला, जस्तै हामी घरमै बस्दाखेरि भन्दा जब प्लेनमा उड्छौँ नि, उडेपछि माथिबाट तल हेर्दा ओहो कति राम्रो संसार भनेर जब देख्छौँ, त्यस्तै हाम्रो सोच पनि तलभन्दा धेरै माथि उच्च भएर हामीले सोच्यौँ भने त्यति नै राम्रो संसार देखिन्छ कि। त्यही भएर चुनौतीसँग जुधेर हिँड्दाखेरि बडा आनन्द आउँछ र त्यो चिजलाई चाहिँ एक्सेप्ट गर्दै हिँड्नु पनि पर्छ। र माया घर नेपाल चाहिँ प्रदेश नम्बर 1 मात्रै नभएर आज नेपालभरिकै आवश्यकता हो। सडकमा यहीँ मात्रै पनि हेर्दै जाँदाखेरि दिनभरि एउटा चोकमा बसेर हेर्नुभयो भने कम्तीमा 50-60 जना त बालबालिकै भेटिन्छ।
विनयजीले नै महिनामा कम्तीमा 10 जना त अहिले पनि गर्दैछ।
हजुर,
यही अस्पतालमा, पाटन अस्पतालमा बेसहारा बेवारिसीहरू हाम्रो संस्थाले बाआमा घर मार्फत, हाम्रो त्यो सामाजिक भनौँ न आश्रम बाआमा घर मार्फत नै यहाँ बेसहारा बेवारिसी अघि नै भर्खर डाक्टर साहबसँग कुरा भयो, 7 जना त यहीँ छ अहिले पनि।
गरिराख्नु भएको छ। हजुर हजुर हजुर,
पाटन अस्पतालले हामीलाई वार्ड दिएको छ होइन। यसरी भनौँ न त्यो त्यसरी चुनौती उहाँले भन्नुभयो, चुनौती कस्ता खालका हुन्छन् सामाजिक काममा, चुनौती नै छैन, कसैले के हामीलाई भनेन, कसैले हामीलाई केही यसो भनेन भनेदेखि काम गर्न के मजा होइन।
हो नि,
त्यही भएर चाहिँ नि केही न केही भन्नुपर्छ हामीलाई। त्यो मान्छेले हामीलाई भनौँ न अलिकति केही त्यो त्यसलाई के भन्छ त्यसलाई भनौँ न त्यो मलाई आएन होइन, कुनै एउटा त्यस्तो भनेन भनेदेखि त्यो भन्ने कुरो चाहिँ नि हाम्रो लागि जहिले पनि हौसला हो र मार्गदर्शक हो होइन।
हो नि।
र मेरो कमी कमजोरीहरू पनि हुँदो रहेछ है, यहाँनिर मैले कमी गर्न सक्दो रहेछु है, कमजोरी गर्न सक्दो रहेछु भन्ने चाहिँ नि भनौँ न एउटा आलोचना भन्छ नि, त्यो आलोचनाहरू भयो भनेदेखि आलोचना भनेको हामीलाई सही मार्गमा जा है भनेर सिकाएको हो जस्तो लाग्छ। त्यही भएर पोजिटिभ, झन् पोजिटिभ भाइब्स आउँछ होइन। आलोचनाहरू अलिअलि भयो भने पनि ओहो मैले गल्ती गरेँ यहाँनिर अथवा गल्ती हुनसक्छ है मेरो भनेर सोचेर अगाडि बढ्न सजिलो पर्छ। आलोचनालाई त म जहिले पनि एउटा मार्गदर्शक अगाडि बढ्ने बाटो मान्छु।
के नेपालभरि जान्छ मायाघर?
नेपालभरि चाहिँ मैले यसलाई विस्तार गर्नेमा सोच राखेको छु। जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ मायाघर हुनुपर्छ एकदम, र यो प्रत्येक जिल्लामै आवश्यकताको जस्तो लाग्छ।
सबै आवश्यकता छ, नेपाल अधिराज्यमै आवश्यकता छ साँच्चीकै। उहाँ जस्तो व्यक्ति है, त्यो सबै जिल्लामा उहाँ जस्तै व्यक्ति, उहाँ नै त्यहाँ 77वटा चाहिँ के अरे राधिका दासी 77वटा जिल्लामा हुन त सक्नुहुन्न। तर मैले 7 वर्ष अगाडिदेखि गरिरहेको काम उहाँले आफ्नै पहलले गरिरहनु भएको र महिला भएर गरिरहनु भएको त्यो काम होइन, र उहाँ जस्तै व्यक्ति उहाँले नै यसरी चाहिँ भनौँ न एउटा 70 जिल्लामा त्यो तरिकाले उहाँले गर्नुभएकै तरिकाले गर्नुभयो भनेदेखि बेसहारा बेवारिसे कोही नभएका आफन्त यो हो भनेर कसैले पनि छि भन्नु पर्ने थिएन, कसैले पनि
को चाहिँ वातावरणबाट अलिकति फरक ढङ्गबाट आएर समाजमा पनि केही यस्ता गतिविधि हुँदा रहेछन्, सामाजिक कार्यक्रममा सहभागिता हुने र समाजप्रतिलाई अलिकति आफ्नो दायित्व वहन गर्ने किसिमका कार्यक्रमहरू गर्ने र यस्ता सामाजिक अभियन्ताहरूलाई चाहिँ साथ दिने, उहाँहरूको लागि चाहिँ म एकदम कन्भिन्सै गर्छु। यो अहिलेका युवाहरूको लागि म अनुरोधै गर्छु, किनभने अहिलेका युवाहरू एकदमै पछाडि हट्नु भएको छ। अबको 10 वर्षको पछाडिको जेनेरेसन के होला भनेर चिन्ता लाग्छ कहिलेकाहीँ। हुन त त्यति बेलासम्म बाँचिएला नबेचेला त आफ्नो छ होइन, तर पनि चिन्ता लाग्छ कि त्यो व्यक्तिको मात्रै राष्ट्रकै चिन्ता हो यो।
तै पनि चिन्ता लाग्छ।
आज भोलि 10 वर्ष।